मेरो पेटको र आन्द्राको अल्सर छ, साग र मासु खान मिल्छ कि नै भनेर प्रश्न गर्नुभएको छ है त। त्यो अवस्थामा चाहिँ तपाईँ चिकित्सामा हुनुहुन्छ भने तपाईँले सागको सेवन नगरेको राम्रो हुन्छ, किनभने त्यति बेला अपचनको समस्या, अल्सर घाउले गर्दाखेरि चाहिँ हामीले खानेकुराहरू लघु आहारको सेवन गर्नुपर्छ यस्तोमा है त। भनिसकेपछि सागको सेवन नगरेको राम्रो भयो। त्यसमा पनि तपाईँको यदि बेथेको साग पाउनुहुन्छ, अहिले सिजन छ बेथेको सागको भनेपछि बेथेको सागलाई चाहिँ राम्रोसँग बफ्याएर गर्न सकिन्छ थोरै थोरै मात्रामा। र मासुको कुरा प्रसङ्ग चाहिँ मांस रसको चाहिँ तपाईँले सेवन गर्न सक्नुहुन्छ र मांस रसको चाहिँ मासुको चाहिँ पिसहरू चोक्टाहरू चाहिँ खानु हुँदैन, त्यसले चाहिँ समस्या ल्याउन सक्छ। र मासुको रसमा चाहिँ तपाईँले घरमै जिरा धनियाँ होइन यिनीहरूको चाहिँ मसलाको प्रयोग गर्ने, गरम मसलाहरूको प्रयोग नगर्ने, बाहिर प्याकेटका मसलाहरू प्रयोग नगर्ने र घरमा पनि धेरै मात्रामा चाहिँ मरिच होइन यो दालचिनीहरू त्यस्तै गरेर चाहिँ अदुवा होइन यी कुराहरू चाहिँ प्रयोग नगर्ने, मजासँग मासुको सुप बनाएर जिरा धनियाँको पाउडरहरू प्रयोग गरेर होइन यिनीहरूले चाहिँ गरेर तपाईँले के गर्नुहुन्छ, मासुको सुप बनाएर चाहिँ सेवन गर्न सक्नुहुन्छ। र किनभनेखेरि हामीले चाहिँ मुख बार्ने क्रियालाई बढी जोड दिन्छौँ। कुनै पनि समस्या हुने बित्तिकै हामी 6 महिना 8 महिना 7 महिनासम्म मुख बार्छौँ। लामो समयसम्म मुख बार्ने भन्नाले चाहिँ लामो समयसम्म चाहिँ तपाईँ परहेजमा बस्नुहुन्छ, केही पनि नखाइकन, चिल्लो पनि खानुहुन्न होइन, फेरि यस्तो पनि खानुहुन्न, एकदम सुक्खा खालको खानेकुराहरू खाइदिने, बोइल गरेर मात्रै होइन, स्टिम गरेर सुक्खा खालको खानेकुराहरू, त्यसमा पनि स्टिम गरेर खाने, सागपातहरू अझै बढी मात्रामा खाने। यी कुराहरूले के गर्छ भने यी कुराहरूले तपाईँलाई रोग निको पनि हुन दिँदैन राम्रोसँग, भनेपछि यसले तपाईँको शरीरको बललाई पनि कम गर्छ। शरीरमा बल भएन भने फेरि के हुन्छ, रोगलाई जित्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ आफूले खानेकुराहरू चाहिँ कुनै पनि रोग लागोस् खानेकुराहरू धेरै बार्ने होइन, खानेकुराहरू मिलाएर खानु गर्नुपर्छ। त्यसो गर्ने बित्तिकै तपाईँले के हुन्छ, त्यो रोगलाई जित्नलाई, त्यो रोगलाई हटाउनलाई पनि तपाईँलाई मद्दत गर्छ। त्यसले गर्दाखेरि मासुको रसको तपाईँले सेवन गर्न सक्नुहुन्छ, सागहरूको चाहिँ सेवन नगरेको राम्रो हुन्छ अल्सरका बिरामीहरूले है त। र मासुको रस चाहिँ मैले भनिहालेँ घरमै बनाएर सेवन गर्न सकिन्छ। धन्यवाद।